महिला प्रदर्शनकारीहरूमाथि पुरुष प्रहरीहरूले आक्रमण गर्नुभएको छ। लोकतन्त्र हो कि यो चाहिँ तानाशाही तन्त्र हो? प्रधानमन्त्री साहेब, यदि तपाईँले तपाईँको बालुवाटारमा पालेर राखेको कुकुरलाई रेबिसको सुई दिएर ठेगानामा लाउनु भएन भने तपाईँको कुकुर बौलाइसकेको छ। जनताका विचारहरूलाई, जनताका भावनाहरूलाई कदर गर्नेछौँ भनेर भोट मागेको हो नि त। आजलाई होइन भोलिलाई, मेरो 5 वर्ष ओलीलाई भनेर सुरक्षासहित सडकमा आन्दोलन गर्दाखेरि सत्य हुने, तिनीहरू सभ्य हुने, अनि कुलमान घिसिङको पक्षमा आन्दोलन गर्दाखेरि असभ्य र पाखे।
गुराँस लाइफ इन्सुरेन्स, बचत पनि बिमा पनि र कम शुल्कमा बढी प्रतिफल।
आयुक्तको कार्यालय रानीपोखरी आउनुभयो होइन, भित्र गएर के के भन्नुभयो, कोसँग भेट भयो, न्याय कसरी पाउने हुनुभयो तपाईँहरूले?
हामीले अस्ति जुन त्यो आन्दोलन भयो, त्यो आन्दोलनमाथि जे प्रहार गरियो नि होइन, जनताको अथवा नागरिकको स्वतन्त्र बोल्न पाउने अधिकार, मानव अधिकार जसलाई जसरी हनन गरिएको थियो नि, त्यो हनन गरिएपछि सर्वत्र प्रहरी प्रशासन र सत्ताले गरेको दमनको विरोध भयो होइन।
हजुर हजुर
सत्ताले गरेको दमनको विरोध भइसकेपछि के अरे प्रहरीले चाहिँ अथवा प्रहरी प्रधान कार्यालयबाट के भयो भने तपाईँको हाम्रो किरण बज्राचार्य एसएसपीको नेतृत्वमा एउटा छानबिन कमिटी बनाइयो र त्यो छानबिन कमिटीलाई 7 दिनभित्र प्रतिवेदन बुझाउनुहोस् तपाईँ भनेर भनियो।
हजुर
आज 5-7 दिन कति दिन बित्यो होइन, 7 दिन लगभग बित्यो नि। बितिसकेपछि हामी उहाँलाई बुझ्न आयौँ कि के भइरहेको छ र प्लस हाम्रो भेट पनि भएको थिएन। हामीले हाम्रो तर्फबाट उहाँहरूलाई निवेदन पनि दियौँ कि मानवता अथवा मानव अधिकार हनन हुने गरी, जस्तो प्रहरी मेरो साथी भनिएको छ, मुस्कान सहितको सेवा भनिएको छ, मास न्युट्रलाइजेसन कसरी गर्ने, मासलाई कसरी कन्ट्रोल गर्ने, कसरी नियन्त्रण गर्ने, अनि कसरी चाहिँ मान्छेलाई गिरफ्तार गर्ने लगायतका कैयौँ कुराहरू को के को अभाव भयो, कसरी ल्याक भयो, कसरी चाहिँ यो कुराको अभाव भयो त होइन। अन्तर्राष्ट्रिय नियमहरू छन्, कानुन छन् होइन, फौजदारी अपराधमा लागेकालाई कसरी नियन्त्रण गर्ने, आस्थाका बन्दीहरूलाई अथवा आस्थाका आधारमा मान्छेलाई कसरी नियन्त्रण गर्ने, आन्दोलनबाट मान्छेलाई कसरी कन्ट्रोल गर्ने लगायतका कैयौँ कुराहरू चाहिँ नेपाल प्रहरीले सिक्न र जान्न आवश्यक छ भन्दाखेरि उहाँ पोजिटिभ हुनुहुन्छ। उहाँलाई हामीले निवेदन पनि दिएका छौँ र हाम्रो माग छ त्यो घटनामा नेतृत्व गरेको, त्यो प्रहरीलाई लिडिङ गरेको डिएसपी जो जो हुनुहुन्छ उहाँहरूलाई निलम्बन गरेर छानबिन गरियोस् र नागरिकहरूलाई न्याय दियोस्। जसरी नारी महिला प्रदर्शनकारीहरूमाथि पुरुष प्रहरीहरूले आक्रमण गर्नुभएको छ, गिरफ्तार गर्ने प्रयास गर्नुभएको छ, रक्ताम्य हुने गरी यो लोकतन्त्र हो कि यो चाहिँ तानाशाही तन्त्र हो होइन? प्रहरीलाई चाहिँ नागरिकहरूले साथीको रूपमा एक्सेप्ट गर्नुपर्ने ठाउँमा तपाईँको वर्दीवाला गुन्डा भनेर भोलि मान्छेहरूले व्याख्या गर्न थाल्नुभयो र वर्दीवाला गुन्डा भनेर भोलि मान्छेहरूले त्यो तरिकाले विश्लेषण गर्न थाल्नुभयो भने प्रहरी र पब्लिक बिचको रिलेसन बिग्रिन्छ र यसले नराम्रो चाहिँ सन्देश जान्छ भन्ने तरिकाले हामीले उहाँहरूलाई सम्झाएका छौँ, उहाँहरूलाई ज्ञापन पत्र बुझाएका छौँ र उहाँहरूले भन्नुभएको छ हामी छानबिन गर्न तयार छौँ र हामी निष्पक्ष तरिकाले मेरो आफ्नै नेतृत्वमा छानबिन टोली बनेको हुनाले हामी न्याय नमर्ने गरी छानबिन गर्छौँ र प्रतिवेदन सार्वजनिक गरेर आवश्यक दोषीलाई चाहिँ कारवाही गर्छौँ भनेर अभिव्यक्ति दिनुभएको छ।
त्यो अभिव्यक्ति सुनेर तपाईँहरू दङ्ग परेर फर्किनु भयो होला होइन?
दङ्ग परेको छैनौँ, हामीले भनेका छौँ हाम्रो त सत्तासँगको लडाइँ हो नि। आज सत्ताले कसरी निर्देशन दियो त? सत्ताले शान्तिपूर्वक आन्दोलन गर्ने मान्छेहरूमाथि प्रहार गर्नुहोस्, ठोक्नुहोस् भनेर दिने सत्ताका विरुद्धको लडाइँ त हाम्रो जारी छ नि। हामी कहाँ दङ्ग परेका छौँ? हामी त त्यो प्रतिवेदन हेर्छौँ। त्यो प्रतिवेदन हेरिसकेपछि हामीले राष्ट्रिय मानवाधिकार आयोगमा पनि मुद्दा दर्ता गरेका छौँ, हाम्रा साथीहरूले त्यहाँ पनि मुद्दा दर्ता गर्नुभएको छ। दङ्ग पर्ने कुरै छैन नि। त्यति भनेर दङ्ग पर्ने भयो भने त हामी मानवाधिकारमा मुद्दा हाल्ने थिएनौँ। भोलि त्यो कुराको सुनवाई भएन भने हामी युनाइटेड नेसनमासम्म पनि जान सक्ने त्यो तरिकाले जाँदैछौँ। तर अहिले उहाँहरू नेपाली नागरिक हुनुको नाताले तपाईँ हाम्रो दाजुभाइ, प्रहरी भनेको कुनै चाहिँ अमेरिकाबाट आएको, बेलायत जापानबाट आएको शक्ति त होइन, त्यो चिज, त्यो जिनिस, त्यो एलियन त होइन नि त। हाम्रै दाजुभाइहरू, हाम्रै आफन्तहरू, हाम्रै छिमेकीहरू चाहिँ त्यहाँ हुनुहुन्छ त्यो ठाउँमा। त्यसकारण उहाँहरूले चाहिँ कसरी चाहिँ त्यो अपराधमा संलग्न अथवा त्यो मानव अधिकार हनन हुने गरी, महिला अधिकार हनन हुने गरी एक्टिभ भएको मान्छेहरूलाई चाहिँ के किसिमको कारवाही गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले हामी त्यो प्रतिवेदन हेर्छौँ र त्यसपछि हामी थप कारवाही चाल्छौँ।
तपाईँहरू कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै सडकमा आउँदा मानवाधिकार हनन हुने गरी प्रहरीले कुट्यो, त्यसमा दुविधा छैन होइन, स्पष्ट देख्न सकिन्छ।
हो
तर तपाईँहरूलाई त पाखेहरूको झुन्ड भनियो, पाखे भनियो नि,
एउटा कुरा तपाईँ हामीले नर्मल्ली बुझ्ने कुरा के हो भने पखेरो वा पाखाको छेउछाउतिर जन्मेको मान्छे पाखे नै हो।
नेपाल पुरै पखेरै पखेराले भने त हो नि।
हो सुन्नुहोस् न, हो, तर सिंहदरबार र बालुवाटारले त्यो शब्दलाई सहरका इलिटहरूले, विशेषतया सामान्तवादीहरूले त्यो शब्दको परिचालन, त्यो शब्दको युटिलाइजेसन कसरी गर्छन् भन्ने हो क्या। त्यो शब्दको बिम्ब के हो, त्यो शब्दको मानक के हो? यो सूर्य थापासँग हाम्रो लेनादेना छैन। सूर्य थापालाई व्यक्तिगत रूपमा भन्ने हो भने मैले र हाम्रो टिमले चिन्न आवश्यक छैन, तर देशको शासन सत्ता सम्हालिराख्नु भएको, जसले चाहिँ नागरिकको मत लिएर देशको कार्यकारी राष्ट्र प्रमुख अथवा देशको प्रधानमन्त्री बनेको जनताको सेवकको आधिकारिक धारणा सार्वजनिक गर्ने, प्रधानमन्त्रीले बोल्ने कुरा, प्रधानमन्त्रीले दिने अभिव्यक्तिहरूलाई बाहिर ल्याउने व्यक्ति जो हुनुहुन्छ, उहाँले बोलेको अभिव्यक्तिले आज सिंहदरबार र बालुवाटार चाहिँ तपाईँको सामन्तवादको केन्द्र भएको देखिन्छ अथवा सिंहदरबार र बालुवाटारलाई इलिटहरूले किनिसकेको देखिन्छ क्या। त्यसकारण सामन्तवादका विरुद्धमा तपाईँ हामीले लड्न आवश्यक छ र जसले हामीलाई पाखे भन्नुभएको छ, मेरो आज पनि तपाईँको मिडिया मार्फत आग्रह छ, प्रधानमन्त्री तपाईँ जनताले निर्वाचित गरेको प्रधानमन्त्री हो। प्रधानमन्त्री साहेब, यदि तपाईँले तपाईँको बालुवाटारमा पालेर राखेको कुकुरलाई तपाईँले रेबिसको सुई दिएर ठेगानामा लाउनु भएन भने तपाईँको कुकुर बौलाइसकेको छ। त्यो कुकुरलाई टोक्न, अरूलाई रोग लाउन फेरि नछोड्नुहोस्, यसले तपाईँ र तपाईँको पार्टीलाई निकै घात गर्नेछ। त्यसकारण तपाईँको वफादार कुत्तालाई तपाईँले रेबिस सुई लाएर साङ्लोले बाँधेर खोरभित्र राख्नु भएन भने, सडकमा छाडा छोडिदियो भने नेपाली जनताले कसरी नियन्त्रण लिन्छन् भन्ने कुरा तपाईँलाई थाहा होला। र नेकपाको कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ भने मेरो उहाँहरूलाई आग्रह के छ भने तपाईँहरू कसरी भोट माग्न जानुभएको थियो हिजो, हैन? गाउँ गाउँमा भोट माग्न जाँदाखेरि हैन, यहाँ अहिले मिडियामा हेरिराख्ने कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आग्रह छ, तपाईँ हिजो भोट माग्न कसरी जानुभएको थियो भने हामी जनताले सुनेको कुरा, जनताले बोलेको कुरा पुरा गर्नेछौँ।
हजुर।
हामी जनताको सेवक हौँ, जनताका आग्रहहरू, जनताका विचारहरूलाई, जनताका भावनाहरूलाई कदर गर्नेछौँ भनेर भोट मागेको हो नि त। आज तिनै जनता जसले चाहिँ शान्तिपूर्ण आन्दोलन गरे, आज तिनै जनता हिजो 2-1 महिना अगाडि आजलाई होइन भोलिलाई, मेरो 5 वर्ष ओलीलाई भनेर सुरक्षासहित सडकमा आन्दोलन गर्दाखेरि सत्य हुने, तिनीहरू सभ्य हुने, अनि कुलमान घिसिङको पक्षमा आन्दोलन गर्दाखेरि असभ्य र पाखे, जुन इलिट सामन्तवाद र सहरका नवसामन्तहरूले प्रयोग गर्ने भाषा छ, त्यो भाषाको बिम्ब अथवा त्यो भाषाको शिकार तपाईँ हामीलाई बनाउन मिल्छ?
हो।
त्यसकारण
कतिपयले त सूर्य थापाले ठिकै भने पनि भनेका छन् नि।
नेकपाको कार्यकर्ताहरूले बुझ्न के आवश्यक छ भने भोलि आगामी दिनमा फेरि चुनाव हुन्छ, त्यो चुनावको बेला चाहिँ पाखेहरूसँग भोट माग्न कसरी जानुहुन्छ तपाईँ?
हुन्छ।
तपाईँ त जनताको सेवक हो, जनताको मत लिएर बालुवाटारमा पुग्नु भएको लामो हो।
तिनै पाखेको मतले, तिनै पाखेको मतले होइन।
पाखेहरूले हालेको मतले चाहिँ सिंहदरबार र बालुवाटारमा जाने, पाखेहरूले तिरेको करले उपचार गर्ने, गाडी चढ्ने, सूर्य थापाहरूले तलब असुर्ने, उनका दाईहरूलाई चाहिँ नियुक्ति दिने, अनि तिनै जनतालाई चाहिँ पाखे भन्न लाज लाग्दैन? मैले भने डामेर छोडेको साँडे जस्तो सूर्य थापालाई चाहिँ खड्ग ओलीले यदि गर्छन् अथवा तपाईँको चाहिँ धर्मपुत्र मानेर सडकमा छोडिदियो भने, खड्ग ओलीले ठेगाना लगाएन भने हामी ठेगाना लगाइदिन्छौँ सूर्य थापाको।
तपाईँहरू कसैबाट स्वचालित अथवा परिचालित हो भन्ने कुरा पनि आयो नि त, आरोप त आयो त तपाईँहरूमाथि एउटा आरोप आयो पछिल्लो समयमा,
को के भयो? कसले भन्यो?
ट्विट गरेका थिए
कसले भन्यो?
आरोप आयो नि त।
सूर्य थापाले ट्विट।
कहाँ भन्नु न, कसले भन्यो भन्नु न।
त्यो यस्तो आरोप लगाउने मान्छेले प्रमाण सुद्धा लिएर आउनुहोस्, हामी स्वीकार्न तयार छौँ, तर त्यो आरोप मात्र लाउन पाइँदैन।
यस्तो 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 तपाईँ हामीलाई कसैले चलाएको छ भने नेपालले चलाएको छ, हामी नेपालवादी मान्छे हो, बुझ्नुभयो नि? तपाईँ प्रमाण देखाउनुहोस्, देश छोड्न तयार छौँ हामी कसैले चलाएको भयो भने। त्योभन्दा ठुलो
तपाईँहरूको अभियानमा थुप्रै घाइते हुनुहुन्छ, थुप्रैजना क्षति हुन्छ, धेरै समस्याहरू आउने गर्छ, कसरी मेन्टेन गर्नुहुन्छ तपाईँ?
मान्छे के समस्या आउँछ? खाना खान्छौँ, भात सामान्य दाल भात खान्छौँ सर, होइन? त्यो विदेशबाट ल्याएको 10-15 हजारको पानी हामी पिउँदैनौँ, खुट्टाले हिँड्छौँ, कोही कोही साथीभाइहरू कहिलेकाहीँ पुर्याइ पनि दिन्छन्, होइन? अनि उपचार खर्च या साथीभाइहरूले 2000 3000 रुपियाँ कलेक्सन गरेर हुन्छ, त्यो केही पनि छैन त्यो, होइन? प्रश्न सोद्धाखेरि पनि अलिक ठिक प्रश्न सोध्नु होला।
यस्तो उपचारमा समस्या पऱ्यो भने हामी पनि सहयोग गरौँला,
मेरो एउटा आग्रह के छ भने मसँग यस्तो हाम्रो टिमसँग प्रश्न यस्तो सोध्नेले बालुवाटार गएर केपी ओलीलाई तपाईँले 70 करोड खानेलाई किन धर्मपुत्र बनाएको भनेर तपाईँहरू सोध्न सक्नुहुन्छ?
अब मिडियाकर्मीलाई पनि सोध्न जरुर छ है।
10 अरब कता गयो भनेर प्रश्न सोध्न सक्नुहुन्छ तपाईँहरू?
अब त्यो सोध्ने।
यो देश तपाईँको होइन, तपाईँहरूले बोल्ने अधिकार छैन, तपाईँहरूले देशको लागि जिम्मा लिनु पर्दैन। अनि जो समाजमा बोलिरहेका छन् उनीहरूलाई चाहिँ आरोप लाउँदै हिँड्ने तपाईँहरूले भन्नुहोस् यार केही
किन्न पर्ने। भनेपछि त्यो आरोपको अर्थ छैन भन्नु खोज्नु भयो।
फेक हो के? संसारका तानाशाहहरूले जब सत्ताको उन्मादमा चढेकाहरूले, च्युत हुन थालेका मान्छेले, पतन हुन थालेका मान्छेहरूले आफ्नो सत्ता डगमगाइसकेपछि, आफ्नो सत्ता पतन हुन थालेपछि उनीहरूले सुनियोजित तरिकाले युवाहरूमाथि प्रहार गर्ने, युवाहरूलाई आरोप लगाउने, दलाल भन्ने, तपाईँको चाहिँ तस्कर भन्ने, केही भएन भने कुनै केस लगाएर फसाइदिने, यो आज होइन क्या। यो त्रेता युगमा यो रामले पनि यो कुरा भोगेका थिए, होइन? कंस र कृष्णको लडाइँमा पनि तपाईँ यो कुरा भेट्नुहुन्छ, पाण्डव र कौरवको हस्तिनापुरको लडाइँमा पनि तपाईँ यो कुरा देख्नुहुन्छ भने अहिलेका खड्गौली, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवाहरू त कुन ड्याङको मुला हुन् र भने क्या।
ल ठिक छ। अब यो कुलमान घिसिङको पक्षमा गरिएको आन्दोलन तपाईँहरूमाथि ज्यादती बढे पछाडि अहिले रोकिएको छ। अब के हुन्छ? सकियो आन्दोलन?
रोकिएको छैन।
तुयो।
यो आन्दोलन कुलमान घिसिङ नामसँग होइन क्या सर, यो सत्ताको क्यारेक्टरसँगको आन्दोलन हो, यो सत्ताको चरित्रसँगको आन्दोलन हो, यो सत्ताको निरङ्कुशतासँगको आन्दोलन हो क्या। जबसम्म युवाहरूको सत्ता स्थापना हुँदैन, जबसम्म सत्यको सत्ता स्थापना हुँदैन, जबसम्म नेपाली नागरिकहरूले न्याय पाउँदैनन्, जबसम्म वैदेशिक रोजगारीको अन्त्य हुँदैन, अथवा जबसम्म यो देश समृद्ध बन्दैन, जबसम्म यो देश विकसित हुँदैन, तबसम्म यो आन्दोलन चलिरहेको छ क्या।
हजुर।
यो त एभरग्रिन प्रोसेस हो नि, यो त इभोल्युसनमा प्रोसेस हो। आज अमेरिका संसारको शक्तिशाली राष्ट्र, अमेरिकामा वाल स्ट्रिट कब्जा आन्दोलन चल्यो, त्योभन्दा पहिले पछि अहिले रेसिज्मको आन्दोलन चलिरहेको छ। तपाईँ अरब स्प्रिङ हेर्न सक्नुहुन्छ, तपाईँ बेलायतमा हेर्न सक्नुहुन्छ। चाइनामा आन्दोलन गर्न आवश्यक थिएन नि, आज हङकङमा आन्दोलन हेर्नुहोस् त तपाईँ। त्यसकारण शासकहरू निरङ्कुश बन्न थालेपछि, शासकहरू जनताको सेवक बन्न छोडेर शासन गर्न थालेपछि युवाहरू स्वस्फूर्त आन्दोलन गर्छन्। त्यो आन्दोलन तबसम्म चल्छ जबसम्म अन्याय, अत्याचार, व्यभिचार, कुरीति, भ्रष्टाचार होइन, तपाईँको चाहिने नातावाद, कृपावाद, फरियावाद, यो कैयौँ कुराहरूको अन्त्य जबसम्म हुँदैन तबसम्म युवाहरू कहिल्यै थाक्दैनन्। न तपाईँलाई खिच्नलाई थाक्न छुट्छ, न हामीलाई बोल्नलाई थाक्न छुट्छ।
हामी त यहाँ 2 घन्टादेखि तपाईँहरूलाई कुरिरहेछौँ, थाकेका छैनौँ।
धेरै धेरै धन्यवाद।